सबैलाई दर्शन नमस्ते। सबैले ओके ड्यु बोय युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला।
हस्, ओके। हेलो हाई गाइज, दर्शन नमस्ते। म धीराज राईको तर्फबाट अनि ओकेडी युट्युब च्यानल सब्सक्राइब गरेर बस्ने सम्पूर्ण मित्रजनहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु हैन। अनि देश विदेश छरिएर बस्ने सम्पूर्ण मित्रजनहरूलाई पनि धेरै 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 I miss you भन्न चाहन्छु हैन। अनि आज चाहिँ म एकदमै इमोसनल भएर आएको छु हैन, किनभने मनमा आँसु त आउँदैन हैन, आँखामा आँसु त आउँदैन, तर मनभित्र चाहिँ एकदमै आमाको यादले पोल्दो रहेछ क्या। खै किन हो किन आज बिहान जुरुक्कै उठेँ अनि त्यहाँदेखि झलस्स मैले मेरो आमालाई सम्झेँ के हैन। अब म लगभग भयो नि त नि धेरै वर्ष भयो काठमाडौँ आएको हैन, मैले के गर्न सकेको छुइनँ, मैले एक रुपियाँ नै पठाउन सकेको छैन हैन। मेरो आमालाई ल आमा चाउचाउ किनेर खानु है, अथवा मेरो आमाले चाहिँ अब स्मोकिङ पनि गर्नुहुन्छ त नि, चुरोट किनेर खानु है भनेर मैले दुई पैसा पनि मैले चाहिँ पठाउन सकेको छुइनँ कि, किनभने काठमाडौँको अवस्था अब त्यस्तै छ हैन। अब के भन्नु है यो ठाउँमा, अब बिहान उठेको बित्तिकै मलाई मेरो आमाको याद आयो क्या है, मलाई एकदम मेरो आमाको याद आयो। अब के गर्ने हैन, मैले मेरो आमालाई मिस पनि गर्न सकेको छैन हैन। अब घरमा चाहिँ मेरो आमाले सम्झिनु भयो होला, मेरो कान्छो छोरो काठमाडौँ गएपछि मलाई सम्झेको पनि छैन भनेर अब कति त्यसको मनमा सम्झिनु भयो होला हैन। सोसाइटीको अगाडि चाहिँ अब सम्झिन सके के अरे भन्न सके नसके पनि आँट नभए पनि उसको मनमा त म कान्छो छोरा हो नि त नि, कति त्यस्तो मनमा पीडाहरू भइरहेको होला क्या हैन। अनि म नि आज बिहान उठेको बित्तिकै हैन मैले धेरै दुःखहरू गरेँ, कष्टहरू गरेँ यो काठमाडौँ ठाउँमा हैन, तर मैले के गर्न सकेको छैन कि। अब विदेश गए तापनि अब खाँदे मुलुक गएर पनि अब के गर्नु हैन, अहिलेको समय 3-4 लाख पैसा माग्छन् हैन, त्यत्तिको हैसियत पनि छैन, हजिगत पनि छैन हैन। अनि एकदमै मनमा पीडा भयो क्या हैन। भन्छ नि मान्छे सुखमा मात्रै आफन्त हुन्छ, दुःख परेपछि कोही पनि हुँदैन भन्छ हैन। हुन त साथ दिने श्रीमती त आफ्नो हुँदैन दुःख पर्दाखेरि हैन, सुखमा मात्र मेरो बुढा भनेर यसो चुम्माचाटी गर्ने हो, नभए त्यहाँदेखि गर्दैन कि आफ्नो बुढीले पनि हैन। तर केही छैन क्या, आज मेरो मामुलाई मैले धेरै मिस गरेको छु हैन। मेरो आँखामा आँसु नआए पनि मेरो मनमा धेरै पीडा छ हैन। 5 भाइ मध्येमा सबैभन्दा बढी पढ्ने छोरा पनि मै हो, म चाहिँ कान्छा छोरा हो हैन। अनि मेरो बाउले कक्षा 6 क्लास जोइन गर्दाखेरि चाहिँ 6 क्लास जोइन गर्दाखेरि चाहिँ मेरो बाउले मलाई पढ्न दिएको थिएन हैन। तर त्योभन्दा एक वर्ष पछाडि चाहिँ मेरो मामाले मलाई 150 को किताब चाहिँ हैन किनेर मलाई स्कुल पठाउनु भएको हो हैन। अनि मेरो त्यति बेला चाहिँ म एकजना दिदीको चाहिँ भरिया गएर मैले त्यति बेला 32 रुपियाँ कमाएर अनि ल्याएर हैन, अनि कमाएर अनि ल्याएर भरिया गएको थिएँ। अनि त्यताको नातागोताहरूले 10 रुपियाँ 5 रुपियाँ 2 त्यति बेलाको समय, योभन्दा लगभग 2000 कति सालको अहिले 81 भनेपछि लगभग यो 2000 भन्दा पनि 2000 लगभग होला 60 61 सालकोतिर होला सायद हैन। 60 61 साल भनेपछि 50 60 61 64 50 60 लगभग 65तिर भन्दैन, 65 69तिर भनौँ न हैन। त्यति बेलाको समयमा हैन त्यस्तो भएर मैले क्लास जोइन गरेको हैन। मेरो मामुले मलाई धेरै सपोर्ट गर्नुहुन्थ्यो हैन। तर अहिले चाहिँ अब त्यस्तो अवस्थामा त्यति हजिगत नपुगेको अवस्थामा त्यस्तो हुँदो रहेछ कि हैन।
अनि मेरो मामुले चाहिँ मलाई त्यसरी सहयोग गर्नुहुन्थ्यो होइन। तर मैले चाहिँ के गर्छु भनेर मैले काठमाडौँ प्रवेश गरेको हो होइन। काठमाडौँ प्रवेश गरेर म विदेश गएर पनि आयो होइन। तर यो ठाउँमै यो क्षेत्रमै के गर्नुपर्छ भनेर मैले धेरै कुराहरू मनमा राखेँ होइन, तर के गर्नु सकिएन कि। अनि आज म फाइनली आएँ मेरो मनको व्यथाहरू सुनाउनलाई होइन। कसै तपाईँहरूमाथि पनि यस्तै घटनाहरू घटिरहेको छ अथवा यस्तो पीडाहरू छ जस्तो लाग्यो होइन। त्यही भएर मैले नि मेरो पीडा सेयर गर्न आएको हो क्या होइन। हुन त मेरो पीडा सुनाएर न कसैले बुझ्नेवाला पनि होइन, यो सुन्ने हो, एउटा कानले सुन्ने अर्को कानले उडाउने हो मात्रै हो। तर नभए तापनि मनमा राखेको पीडा चाहिँ किन राख्नु भन्ने जस्तो भयो क्या। अनि त्यही भएर मैले नि मेरो पीडा सुनाउन आएको हो होइन। केही छैन गाइज होइन। आज मेरो मामालाई मैले धेरै धेरै सम्झेको छु होइन। सायद मेरो मामुको म कान्छा छोरा हो होइन। पीडा जसले पनि हुन्छ होइन, पीडा जतिसुकै भए तापनि होइन, मेरो मामालाई एकदमै सम्झिरहेको छु होइन। आमा भन्ने नामै काफी छ के संसारमा होइन, जस्तो सुकै होस् होइन। छोरा मान्छे हो, हिम्मत हार्नु हुँदैन भन्छ, के अरे मर्दा भन्छन् होइन। तर छोरा मान्छेको मनमा कति पीडा हुन्छ होइन, कति पीडाहरू चोटहरू सहेर बसेको हुन्छ होइन। त्यस्तो कुराहरू हरेकमा हुन्छ क्या होइन। छोरी मान्छेहरू जस्तो अलिक आँसु झारेर रुन मन लाग्दैन, अनि आफ्नो पीडाहरू लुकाउन नसकेर अरूलाई सुनाउन मन लाग्दैन होइन। तर नभए पनि छोरा मान्छे स्ट्रङ हुनुपर्छ भन्छन् होइन। त्यही स्ट्रङ हुँदा हुँदै कोही छोरा मान्छेको त्यत्तिकै जतिसुकै पीडा भए पनि कोही मेन्टली पनि हुन्छ कि। सायद म पनि त्यस्तै त्यस्तै हुने जस्तो लाग्छ कि कहिलेकाहीँ। कहिले मेरो मामाले सम्झिन्छु अनि दुःखहरू सम्झिन्छु होइन, मलाई पनि त्यस्तै पीडाहरू फिलहरू भइरहन्छ कि होइन। त्यही भएर हल्का आफ्नो पीडा मनमा शान्ति गर्नलाई होइन, म चाहिँ आज यो माथि डाँडामा आएर बसेको होइन। माथि यो काठमाडौँ माथि डाँडामा आएर आफ्नो पीडाहरू भुलाउन चाहिँ म चाहिँ खासमा यहाँ आएको हो क्या आज। हरेक कुराको पीडा हुन्छ त नि होइन। अब साथीभाइहरूलाई भन्न सकिँदैन, घरमा सेयर गर्न सकिँदैन, सोसाइटीमा सेयर गर्न सकिँदैन होइन, आफ्नो फ्यामिलीमा ब्याकग्राउन्डमा होइन सुनाउन सकिँदैन त नि पीडा पर्दाखेरि होइन। त्यही भएर चाहिँ आज अलिकति मेरो पीडा शान्त गर्नलाई म यो डाँडामा आएको होइन। अनि यो डाँडामा बस्दा बस्दै होइन मलाई कस्तो अनुभूति लाग्यो, मेरो पीडा कुनै दर्शकहरू अथवा कुनै मेरो फ्यान्सहरू, मेरो युट्युब च्यानल सब्सक्राइब गर्नेहरूको लागि पनि पीडा हुन्छ होइन, हुनसक्छ भन्ने मैले चाहिँ उहाँहरूसँग यो सेयर गरेको कि। अनि म चाहिँ आज यो काठमाडौँको माथि यो डाँडामा होइन, गोकर्ण डाँडामा आएर म चाहिँ यो पीडाहरू मैले चाहिँ सेयर गरेको कि। कसैले होला मेरो आँखामा तपाईँहरूले आँसु देख्नु भएन होला, यति त्यत्तिकै सब्सक्राइब पाउनलाई भ्युज पाउनलाई आउनुभएको भन्नुभयो होला, तर म त्यो होइन कि आज लास्टै पीडा भयो कि होइन। पीडा भइसकेपछि मान्छेले हुँदो रहेछ के, मनमा राख्दा राख्दा पनि बाहिर निकाल्नु पर्दो रहेछ कि, फ्लास गर्नु पर्दो रहेछ कि यस्तो पीडाहरू चाहिँ होइन। त्यही भएर के छ राखेर मरिजाने जिन्दगीमा कमसेकम आफ्नो पीडा त सुनेर मर्न पाइयो भन्ने एउटा भावनै राखेर मैले आज सेयर गरेको हो होइन। केही छैन कि आमा भन्ने चिज नामै काफी छ के होइन। त्यही भएर आज मेरो मामुलाई मैले धेरै धेरै सम्झेको छु है। केही छैन नि त नि होइन।